देशमै उत्पादन भएका अन्नबाली र ती अन्नबालीबाट प्राप्त हुने पौष्टिकताको अध्ययन गरेर विद्यार्थीका लागि एक दिनमा आवश्यक पर्ने सूक्ष्म र वृहत पौष्टिक तत्त्वको 30% क्यालोरी प्राप्त हुने गरी क्षेत्रगत हिसाबले दिवा खाजा दिने गरिएको छ। सम्बद्ध अधिकारीहरूका अनुसार खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागको अगुवाई तथा विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको प्राविधिक सहयोगमा दिवा खाजाको मेनु तयार गरिएको हो। विद्यार्थीको उमेर समूह अनुसार अन्न, गेडागुडी, फलफूल, सागपात लगायतको दिवा खाजा प्रत्येक दिन विद्यालयमा तयार पार्ने गरिएको छ। सबै क्षेत्रलाई समेट्ने गरी 60 प्रकारका खाजा तयार पारिएको शिक्षा मन्त्रालयले जनाएको छ। स्थानीय उत्पादनलाई ध्यानमा राखेर रैथाने खाजा जस्तै मकैको खीर, तरकारी, कोदोको हलुवा, मासको जाउलो, फापरको रोटी लगायत खाजाको व्यवस्था गरिएको हो। दिवा खाजा कार्यक्रमको उद्देश्यबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव मधु प्रसाद घिमिरेले भने,
यो दिवा खाजा अहिले चाहिँ बाल विकासदेखि कक्षा 5 सम्म चालु भएको छ। जुन कुल विद्यार्थी संख्या मध्ये करिब करिब 30-32 लाख विद्यार्थीहरू यसबाट लाभान्वित भएन। र अहिले हामी विद्यालय दिवा खाजाको लागि घरमै उत्पादन गरिएको होइन, जङ्क फुड निषेध गरेर होम ग्राउन्ड फुडलाई चाहिँ प्रोत्साहन गरिएको छ। शिक्षाका लागि खाद्य कार्यक्रम भएर विभिन्न वैदेशिक चाहिँ विकास साझेदारहरूले सहयोग गर्दै पहिले चाहिँ दुर्गम क्षेत्रका कर्णाली प्रदेशदेखि सुदूरपश्चिम साबीको चाहिँ सेती अञ्चलमा यसरी यसरी लागू भएको थियो। यो खासमा गएर बालबालिकाहरूलाई विद्यालयमा सहज पहुँच होस् र बालबालिकाहरू कुपोषणबाट उनीहरूको शिक्षामा प्रभावित नहोस्, अभिभावकहरूलाई पनि विद्यालयमा बालबालिकाहरूलाई के खाजा बनाउने भन्ने तनावबाट मुक्त हुने, त्यसका साथसाथै विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउने अनि एउटा स्वस्थ बालबालिका उत्पादन गर्ने उद्देश्यका साथ अनि यो दिवा खाजा कार्यक्रम ल्याइएको छ।
नेपाल सरकारले देशभरि विद्यार्थीको टिकाउ दर बढाउनका लागि खाजा कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। दुर्गम हिमाली क्षेत्रमा प्रतिदिन प्रति विद्यार्थी 25 रुपैयाँ र अन्य क्षेत्रमा 20 रुपैयाँमा उपलब्ध हुने दिवा खाजा हरेक दिन अन्नको समूह गहुँ, जहुँ, मकै, कोदो लगायतबाट 50 देखि 60 ग्राम, त्यस्तै गेडागुडी, सिमी, केराउ, भटमास लगायतबाट 40 देखि 50 ग्राम हुनुपर्ने मापदण्ड तोकिएको छ। त्यसैगरी हरियो सागपात तथा फलफूलबाट 30 देखि 50 ग्राम र पशुपन्छी जन्य माछा, मासु, अन्डा, दुध, दही, घिउबाट भने 20 देखि 30 ग्राम गरी कुल 150 देखि 200 ग्राम प्रति विद्यार्थीका लागि प्रतिदिन दिवा खाजा व्यवस्थाका लागि मापदण्ड निर्धारण गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। दिवा खाजाको गुणस्तर र मापदण्डबारे शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक हरिप्रसाद अर्यालले भनेका छन्।
दिवा खाजाको कार्यक्रम राम्रो भएको छ। अब 9 अर्ब भन्दा धेरै पैसा हाम्रो लगानी हुन्छ। 28 लाख बच्चाले खाजा पाउँछन् चालु वर्षमा। 9 अर्ब भन्दा बढी पैसा यो वर्ष चालु वर्षमा चाहिँ स्थानीय तहमा विनियोजन भएको छ। स्थानीय तहले विद्यार्थी संख्याको आधारमा विद्यार्थी उपस्थिति भएको दिनको इसिडी हाम्रो प्रारम्भिक बाल विकासदेखि 5 कक्षासम्मको बालबालिकाहरूको संख्याको उपस्थितिको लागि प्रति विद्यार्थी दिनको 20 रुपियाँको दरले खाजाको पैसा स्थानीय तहमा हामीले वित्तीय हस्तान्तरण गरेर सशर्त अनुदान अन्तर्गत पठाएको हुन्छौँ। अनि उहाँहरूले विद्यालयको विद्यार्थी संख्या भेरिफाई गरेर निकासा चाहिँ विद्यालयहरूलाई दिनुहुन्छ र धेरैजसो विद्यालयहरूले आफ्नै किचनमा आफ्नै क्यान्टिनमा चाहिँ खाजा बनाएर खुवाउनुहुन्छ, तर त्यसको मेनु चाहिँ फिक्स गरिदिएको हुन्छ पालिकाले।
विद्यार्थी घट्न नदिन सरकारले ल्याएको दिवा खाजा कार्यक्रमको सकारात्मक प्रभाव देखिन थालेको छ। बालबालिका विद्यालयमा भर्ना भई नियमित पढ्न गए बापत दैनिक 20 देखि 25 रुपैयाँका दरले खाजा रकम उपलब्ध गराउने वा विद्यालयमै खाजा खुवाउने सरकारको निर्णयपछि भर्ना दर बढेको सामुदायिक विद्यालयको भनाइ छ। दिवा खाजाले विद्यालयमा भर्ना मात्र होइन, विद्यार्थीको पढाइ पनि नियमित हुन थालेको पाइएको छ। त्यस्तै विद्यालयमै स्थानीय परिकार बन्न थालेपछि विद्यार्थीले जङ्क फुड पनि खान छाडेका छन्। काठमाडौँको चाबहिल स्थित पशुपति मित्र माध्यमिक विद्यालयका शिक्षक देवेन्द्र कोइराला भन्छन्,
दिवा खाजामा चुनौती त अब छन् नै, भए पनि अब त्यसलाई चाहिँ हामीले यहाँ म्यानेज गरेर चाहिँ चलाएको छ। क्यान्टिन सञ्चालन गर्नलाई चाहिँ टेन्डर आह्वान गरेर एकजना व्यक्तिलाई क्यान्टिन सञ्चालन गर्न दिएको छ। पहिला 1 देखि 5 सम्म, अहिले चाहिँ 1 देखि 10 सम्म नै राखेको छ। सरकारी विद्यालयमा पढ्ने भनेको प्राय कमजोर अवस्थाका नै हुन्छन्, जो आफूले खाजा ल्याएर खान नसक्ने अवस्थाका पनि हामी कहाँ पढ्न आउँछन्। उनीहरूलाई त त्यसले फाइदा पुगेको छ। त्यसले गर्दाखेरि विद्यालय नियमित आउन उनीहरू थालेका छन्। त्यो पनि हो एउटा। विद्यालयबाट पनि त्यो क्यान्टिनमा निरीक्षण हुन्छ र महानगरबाट पनि बेला बेलामा चाहिँ किचनदेखि लिएर भाँडाहरूदेखि लिएर कस्तो किसिमले चाहिँ व्यवस्थापन गरिरहेछ भनेर निरीक्षण बेला बेलामा हुन्छ।
बालबालिकाको स्वास्थ्य, पोषण र विद्यालय भर्ना एवं सिकाई निरन्तरता एकैसाथ सुधार गर्ने अभिप्रायले दिवा खाजा कार्यक्रम लागू गरिएको हो। तर विद्यालयमै दिवा खाजा तयार गरी खुवाउँदा यसका लागि आवश्यक पूर्वाधार र जनशक्ति अभाव भने हट्न सकेको छैन। सरकारले तोकेको मापदण्ड अनुरूप दिवा खाजाका लागि हाल उपलब्ध रकम न्यून हुँदा कतिपय क्षेत्रका विद्यालयमा समस्या भएको विद्यालयहरूको गुनासो छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।